नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। सरकार घरको बाघ वनको स्याल भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। दार्चुला घटनाका विषयमा चुइक्क नबोलेर नालायकीपन देखाएको आरोप। एमसीसी सम्झौता पास गर्न लागि भन्दै सत्तारूढ गठबन्धनकै दल आन्दोलित। सत्ता साझेदार माधव नेपाल नेतृत्वको पार्टी निकट विद्यार्थी संगठनले जलायो गृहमन्त्रीको पुत्ला। सङ्खुवा सभाको मादी नगरपालिका एक खोला गाउँका एकै परिवारका 6 जनाको हत्या। अज्ञात समूहले लखेटी लखेटी हत्या गरेको हुन सक्ने आशंका। भागेर जोगाए 92 वर्षे वृद्धले ज्यान। काठमाडौं उपत्यकामा आगामी असोज 1 गतेदेखि सबै खाले विद्यालय खोल्न प्रशासनको अनुमति। स्वास्थ्य मापदण्ड भने पूर्ण रूपमा पालना गर्न अपिल। र 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा बालगोपाल महर्जन नियुक्त। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई घरको बाघ वनको स्याल भएको टिप्पणी गरेका छन्। सोमबार राष्ट्रिय युवा संघको भेलालाई सम्बोधन गर्दै उनले तुइन फुस्काएर नेपाली युवालाई नदीमा खसाइदिएको घटनाका सन्दर्भमा सरकारले भारतसँग कुरा नगरेको भन्दै यस्तो टिप्पणी गरेका हुन्। आफ्ना नागरिक मारिँदाखेरि समेत चुइक्क नबोल्ने यो कस्तो सरकार भन्दै उनले सरकारको आलोचना गरे। ओलीले आवाज उठाउने युवालाई यातना दिएको भन्दै सरकार नालायक भएको समेत टिप्पणी गरे। देश र राष्ट्रियताका लागि बोल्ने युवाहरूलाई थुन्ने र यातना दिने काम गरेको भन्दै उनले सरकार नालायक बन्दै गएको टिप्पणी गरेका हुन्। दार्चुलाको घटना र एमसीसीका विषयमा पछिल्लो समय युवाहरूले दिनहुँ निकाल्ने गरेको प्रदर्शन रोक्न सरकारले देखाएको सक्रियताप्रति उनको टिप्पणी थियो। यस्तै एमाले अध्यक्ष ओलीले ससाना जुम्राहरू मिलेर एमालेलाई लखेट्न खोजेको आरोप समेत लगाए। एमालेबाट फुटेर गएका माधव नेपाल समूहप्रति लक्षित गर्दै जुम्राहरू मिलेर लखेट्न खोजेको उनको आरोप थियो। सरकारबाट एमाले हटेको भए पनि जनताले एमाले खोजेको उनको दाबी छ। अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पास गर्न लागि भन्दै सत्तारूढ गठबन्धनकै दल आन्दोलनमा उत्रिएको छ। सत्तारूढ गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले एमसीसी सम्झौता पास गर्न लागि भन्दै सरकार विरुद्ध चरणबद्ध आन्दोलनका कार्यक्रम नै घोषणा गरेको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गर्दै एमसीसी पास गर्न लागि भन्दै सरकार विरुद्ध पार्टीले आन्दोलन गर्ने जानकारी दिएका छन्। विभिन्न खालका चलखेल र अमेरिकाले एमसीसी संसदबाट पारित गराउन दिएको दबावले एमसीसीलाई पारित गर्ने प्रयास भइरहेको भन्दै राष्ट्रिय जनमोर्चाले त्यस विरुद्ध आन्दोलन चर्काउने चेतावनी दिएको हो। अहिले 22 राजनैतिक दल तथा संगठन, पत्रकार जगत, नागरिक समाजबाट समेत यसको व्यापक विरोध र सङ्घर्ष हुँदै आएको भन्दै राष्ट्रिय जनमोर्चाले एमसीसीका उपाध्यक्षको आगमन, नेपाललाई एमसीसी पारित गर्न दिएको दबावका विरुद्ध र स्वयं गठबन्धनको सरकारलाई सचेत पार्न यही भदौ 22 गते देशव्यापी विरोधका कार्यक्रम गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। उक्त दिन जिल्लामा विरोध सभा, जुलुस, कोर्ट सभा, अन्तर्क्रिया गोष्ठी आदि कुनै पनि प्रकारको विरोधको कार्यक्रम गर्न पार्टीका कार्यकर्तालाई जनमोर्चाले निर्देशन दिएको छ। एमसीसी हिन्द प्रशान्त क्षेत्रका देशहरूमा चीन विरोधी मोर्चा बनाउने षड्यन्त्र भएको जनमोर्चाको ठहर छ। सत्ता गठबन्धनमा आबद्ध माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको विद्यार्थी संगठनले नै गृहमन्त्री बालकृष्ण खाँडको पुत्ला जलाएको छ। सोमबार दिउँसो अनेरा सोबिउका अध्यक्ष सुदेश पराजुलीको नेतृत्वमा राजधानीको मिन भवनमा भेला भएका विद्यार्थीहरूले गृहमन्त्रीको पुत्ला जलाएका हुन्। सो क्रममा गृह मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्ति पनि जलाइएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुत्ला जलाएकोमा गृह मन्त्रालयले कारवाही गर्ने चेतावनी दिएपछि नेकपा एकीकृत समाजवादी पार्टी निकट अनेरा सोबिउ आक्रोशित बनेको हो। दार्चुला घटना र भारतीय हस्तक्षेपप्रति मौन सरकार मोदीको पुत्ला जलाउँदा चाहिँ कारवाहीको दायरामा ल्याउने चेतावनी दिएको भन्दै अनेरा सोबिउका अध्यक्ष सुदेश पराजुलीले आक्रोश पोखे। गृहमन्त्री खाँडले भारतलाई रिझाउनका लागि विज्ञप्ति निकालेको उनको आरोप थियो।
देउवा सरकारका गृहमन्त्री मन्त्रालयको र गृहमन्त्रीले नेतृत्व गरिरहेको गृह मन्त्रालयले यस्तो विज्ञप्ति जारी गर्दै भनिरहेको छ, नेपालमा हामीले ल्याएको संवैधानिक रूपमा वाक स्वतन्त्रतालाई पनि कुण्ठित गर्ने कुरा गरिरहेको छ। हामी बालकृष्ण खाँडलाई सोध्न चाहन्छौँ, हिजो राजाको विरुद्धमा लड्दै गर्दा हिजो केपी ओलीले तानाशाही कदम चाले, संविधान च्याते, संसद भत्काए भन्ने बालकृष्ण खाँडलाई यो कुन चाहिँ प्रभुले सिकाएर यो विज्ञप्ति लेख्न तपाईँलाई आँट आयो? हामी सोध्न चाहन्छौँ।
प्रदर्शनमा गृहमन्त्री राजीनामा दे, एमसीसी खारेज गर, भारतीय विस्तारवाद मुर्दाबाद, राष्ट्रघाती सम्झौता खारेज गर, सीमा अतिक्रमण बन्द गर, जयसिंह धामीलाई न्याय दे भनी नाराबाजी समेत भएको थियो। सङ्खुवा सभाको मादी नगरपालिका 1 खोला गाउँका एकै परिवारका 6 जनाको हत्या भएको छ। सोमबार राति मादी 1 का स्थानीय तेजबहादुर कार्कीको परिवारलाई अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदीले जानकारी दिए। अज्ञात समूहको धारिलो हतियार प्रहारबाट स्थानीय 58 वर्षीय तेजबहादुर कार्की, 80 वर्षीय आमा पार्वता कार्की, 56 वर्षीय श्रीमती मनमाया कार्की, 28 वर्षीय बुहारी रञ्जना कार्की, 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्की मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। छिमेकीले मंगलबार बिहान सबैलाई मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। परिवारका सदस्यलाई बाहिर निकालेर लखेटी लखेटी हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। हत्याराको पहिचान अहिलेसम्म हुन सकेको छैन। तेजबहादुर कार्कीको शव घरबाट केही पर फेला परेको थियो भने उनकी श्रीमती मनमायाको शव घरमुनि खोल्सामा भेटिएको प्रहरीले बताएको छ। यस्तै बालबालिकाको शव भने घरमा यत्रतत्र छरिएको अवस्थामा भेटिएको छ। स्थानीयका अनुसार घटनामा 93 वर्षीय वृद्ध बौद्धमान कार्की बाँच्न सफल भएका छन्। उनी कान एकदमै कम सुन्ने र आँखा पनि एकदम कम देख्ने व्यक्ति भएको स्थानीयले बताएका छन्। हत्याराको खोजी भइरहेको प्रहरीले जनाएको छ। आगामी असोज 1 गतेदेखि काठमाडौं उपत्यकाका सामुदायिक तथा निजी दुवै खालका विद्यालय खुल्ने भएका छन्। सोमबार उपत्यकाका जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबीचको छलफलपछि स्कुल खोल्न दिने सहमति भएको हो। स्थानीय तहको शिक्षा शाखाले कोभिड संक्रमणको अवस्था हेरेर स्कुल खोल्न दिने सहमति भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिए। स्वास्थ्य मापदण्ड पूर्ण रूपमा भने पालना गर्न प्रशासनले अपिल गरेको छ। स्थानीय तहको अनुमतिमा स्वास्थ्य मापदण्ड अपनाएर स्कुल खोल्न दिने निर्णय यसअघि नै प्रशासनले गरिसकेको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले करिब 2 साता अघि शिक्षा सचिवलाई भेटेर भौतिक रूपमै विद्यालय खोल्ने व्यवस्था गरिदिन आग्रह गरेका थिए। सोही आग्रह बमोजिम काठमाडौं उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले असोज 1 गतेबाट विद्यालय खोल्न अनुमति दिएका हुन्। नेपालमा पछिल्लो 24 घण्टामा 1897 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सोही अवधिमा 20 जना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR परीक्षणबाट 1488 जना र एन्टिजेन परीक्षणबाट 409 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टाको अवधिमा जम्मा 15,979 जनामा परीक्षण भएको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 1743 जना कोरोना संक्रमण मुक्त भएका छन्। सोमबार देशभर 30,973 जना सक्रिय संक्रमित रहेका छन्। वरिष्ठ पत्रकार तथा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष राजेन्द्र दाहालले पत्रकारहरूको प्रशिक्षणमा लगानी नगरिएका कारण पत्रकारिता गुणस्तरीय हुन नसकेको बताएका छन्। सोमबार न्युज एजेन्सी नेपालले पत्रकारिता क्षेत्रमा देखिएका समस्या, चुनौती र आगामी कार्यभारका सम्बन्धमा गरेको अन्तर्क्रियामा बोल्दै वरिष्ठ पत्रकार दाहालले पत्रकारहरूको शिक्षा, दीक्षा, प्रशिक्षण तथा अनुसन्धानमा लगानी गर्न नसकिएका कारण पत्रकारिता क्षेत्र गुणस्तरीय हुन नसकेको बताएका हुन्। पत्रकारको वृत्ति विकासमा राज्यले लगानी गर्न नसकेका कारण पत्रकारहरूले उत्कृष्ट विषयवस्तुहरू ल्याउन नसकेको उनको निष्कर्ष छ। केही विश्वविद्यालय र क्याम्पसहरूले पत्रकारिताका विद्यार्थी उत्पादन गरेकै आधारमा पत्रकारहरूको मागलाई धान्न नसकिने उनले स्पष्ट पारे।
अथवा गुणस्तर अपेक्षा अनुरूप सुधार नहुनुमा सबभन्दा ठुलो दोष, कमजोरी म के देख्छु भने श्रमजीवी पत्रकारको तलब होइन, मिडियाको मा लगानीको पारदर्शिता पनि होइन। सबभन्दा ठुलो समस्या पत्रकार उत्पादन गर्न कसले कति पैसा लगानी गर्यौँ हामीले, हाम्रो राज्यले कति पैसा लगानी गरेको छ, खोइ पत्रकारलाई राम्रो प्रशिक्षणशाला खोइ हाम्रो देशमा, खोइ पत्रकार प्रशिक्षण गर्नको लागि चाहिँ बजेट कति छुट्याउँछौँ हामीले, चाहिँ क्लास कतिवटा चल्छ। 10 वर्ष जति डेनिसले वर्षको 8-10 करोडको दरले नेपालमा चाहिँ पत्रकार उत्पादन गर्नलाई लगानी गरिदियो। नेपाल प्रेस इन्स्टिच्युटले देशभरि हजारौँको सङ्ख्यामा पत्रकारहरू प्रशिक्षित गर्यो। धेरै सञ्चार माध्यम अहिले बसेका काम गरेका थुप्रै, सायद तपाईँ हामीमध्ये पनि कतिजना पर्छौँ, प्रेस इन्स्टिच्युटको कुनै न कुनै किसिमको कोर्समा हामी आबद्ध भयौँ। त त्यो सौभाग्य आज 10 वर्ष यताको पत्रकारले पाएको छैन।
प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पत्रकारिता क्षेत्रमा हुबहु कपी गर्ने समस्या विकराल रूपमा रहेकाले त्यसलाई रोक्नका लागि प्रेस काउन्सिल नेपाल केन्द्रित भएर लागेको बताए। यसका सम्बन्धमा सम्बन्धित निकायलाई बोलाएर छलफल गर्नेदेखि सार्वजनिक विज्ञप्ति मार्फत ध्यानाकर्षण गराएको पनि उनले जानकारी दिए। त्यसैगरी चलिरहेको मिडियासँग मिल्दोजुल्दो नाम राख्ने कामलाई पनि निरुत्साहित पार्न लागि उनले जानकारी दिए।
कुनै एउटा सञ्चार माध्यमले कन्टेन्ट ल्याएको हुन्छ, समाचार बनाएको हुन्छ, त्यो चाहिँ तपाईँ असरल्ल रूपमा चाहिँ जुनसुकै अनलाइनहरूमा, खास गरी अनलाइनहरूमा त्यो चाहिँ देख्न सकिन्छ। अनि यो एउटा समस्याकै रूपमा भयो भनेर यो आचार संहिता विपरीत पनि हो। कुनै पनि पत्रकार आचार संहिताले यो भन्दैन, आफ्नो स्वयं पेसागत धर्मले पनि यो भन्दैन। त्यसकारणले हुबहु कपी गर्ने काम रोक्नको लागि प्रेस काउन्सिल केन्द्रित भएको छ र हामीले पटक पटक सम्बद्ध निकायहरूलाई बोलाएर सार्वजनिक विज्ञप्ति मार्फत यस्तो नगरिदिनुहोस् भनेर हामीले ध्यान आकर्षण गराएका छौँ।
त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार विभागका उपप्राध्यापक तथा पत्रकार जगत नेपालले पत्रकारिता उद्योगको रूपमा विकास भए पनि जनशक्ति व्यवस्थापन भने गर्न नसकेको बताए। समाचार कक्षहरू कमजोर देखिन थालेको उनको टिप्पणी छ। यस्तै नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले मिडिया क्षेत्रमा लगानीको स्रोत राज्यले खोज्नुपर्ने बताए। नेपाल समय समाचारमा अब एउटा खेल समाचार। नेपाली राष्ट्रिय टिमका पूर्व मुख्य प्रशिक्षक बालगोपाल महर्जन उमेर समूह 23 वर्ष मुनिको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आज सोमबार सूचना जारी गर्दै प्रशिक्षक महर्जनलाई 23 वर्ष मुनिको मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको जनाएको छ। अब उनको प्रशिक्षणमा नेपाली 23 वर्ष मुनिको टिमले आउँदो एसियन कप छनौट खेल्नेछ। अहिले 23 वर्ष मुनिमा नेपाली टिम इरान, लेबनान र ताजिकिस्तान रहेको समूह बीमा परेको छ। अब नेपालले अक्टोबर 25मा इरानसँग पहिलो खेल खेल्नेछ भने दोस्रो खेल ताजिकिस्तानमा अक्टोबर 28मा खेल्नेछ। नेपालको अन्तिम खेल भने लेबनानसँग अक्टोबर 31मा हुनेछ। सबै खेल ताजिकिस्तानको राजधानी डुस्नाबेमा हुनेछन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकार घरको बाघ वनको स्याल भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। दार्चुला घटनाका विषयमा चुइक्क नबोलेर नालायकीपन देखाएको आरोप। एमसीसी सम्झौता पास गर्न लागि भन्दै सत्तारूढ गठबन्धनकै दल आन्दोलित। सत्ता साझेदार माधव नेपाल नेतृत्वको पार्टी निकट विद्यार्थी संगठनले जलायो गृहमन्त्रीको पुत्ला। सङ्खुवा सभाको मादी नगरपालिका एक खोला गाउँका एकै परिवारका 6 जनाको हत्या। अज्ञात समूहले लखेटी लखेटी हत्या गरेको हुन सक्ने आशंका। भागेर जोगाए 92 वर्षे वृद्धले ज्यान। काठमाडौं उपत्यकामा आगामी असोज 1 गतेदेखि सबै खाले विद्यालय खोल्न प्रशासनको अनुमति। स्वास्थ्य मापदण्ड भने पूर्ण रूपमा पालना गर्न अपिल। र 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा बालगोपाल महर्जन नियुक्त। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।